हिँड्यो हिँड्यो, झस्कियो।
बत्ती बाल्नु त मैले के दिएन अगाडि। हामी जिउँदै फर्कियौँ। अन्त स्विमिङ खेल्न लाग्यौँ यहाँ साथीहरू। Hello guys, welcome back to my YouTube channel. This is me Tirsana Pun from Sitalnagar. So आज day 5. Welcome back to my channel फेरि पनि। So guys, I'm ready. This is my dress, outfit of the day. अनि हेर्नुहोस् त ताल, oh my God, look at the view. पुरै तलसम्म। को हो लाली? लाली हो का गाई हो? ल, भयो। ए, फेसै देखिन्न होला।
त्यो के छ?
अरूले हाम्रो छोरै देखिसक्नु भयो त, तपाईँ जाउनु। ल, म उतै गएर भ्लगिङ गर्छु है, मेरो मेमोरी छैन, 5 दिनको भ्लग छ मेरो यो मोबाइलमा। Okay, bye. Guys, look at the view. ठुलो देखिन्छ। केही भने यस्तो राम्रोसँग बनाउनु त भने जस्तो छ तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ।
माछापुच्छ्रे
आयो आयो, बिस्तारै आयो, टोलायो, हिँड्यो हिँड्यो हिँड्यो, झस्कियो।
यता यता हेर, त्यो अलि यतासम्म यतासम्म। अब फुल गराए नि हुन्छ अब।
वाउ।
यता नजिक आउनु।
त्यहाँ दुइटा भोटे भोटे नि आएन।
राम्रो खाने होइन? राम्रो भयो होला। पागल बौरालाई त कहाँ सकिन्छ र? दुईजनाले फेरि ए खुकु खुकु गर्दै बस्नु भयो, क्यामेरामा क्याप्चरै भएन नि त साथीहरू। खै गर्नु नि, लड्नु न। खै भर्खर लडे जस्तो गर्नु। भिडियो बनाउनु त
0.5 है।
गाइजहरू, यहाँ बोकाइ कार्यक्रम भइरहेछ।
भन्नु तिमीले 5 7 गो भन।
ल, यता हेर्नु है भाउजू।
लामो सास फेर्नु।
लामो सास। ओ, यता हेर्नु भाउजू, उता गुल्टे जस्तो त के।
एक नम्बर, एक नम्बर।
कति हाँसेर। कोही ह्यान्डसम।
वाङ चिङपोङ। लाई लाई।
एकदम रमाइलो भएको छ गाइजहरू, तर भिडियो केही नै भएन। उप उप लेखमा टुङ टुङ। माथिबाट खिचिदिनु पर्यो, माथिबाट। अनि यसरी त थोरै हिउँमा चाहिँ यसरी फोटो खिच्नु पर्छ ल साथीहरू। ल ल ल, वा ओहो, यो आइडिया चाहिँ हरि, तर हरि आयो यार रोहन। तेरिका, ओहो। ती जानेको। त्यहाँको हिउँ सुकिसक्यो गाइजहरू। त्यही नै हो। फर्स्ट टाइम मैले यति लङ वान पिस लगाएको। अब चाहिँ हामी निस्केको, आधी साथी त गइसकेन्। मेरो नेक्स्ट ड्रेस सिम्पल त के हो यो? क्यामेराले त फेरि त्यति राम्रो देखाउँदैन नि त। अब जाने हो, खाना खाने हो, अनि जाने हो घरतिर। घर जान 4 दिन लाग्छ, 2-3 दिन।
यति हिँड्दा पनि कति गाह्रो भइसक्यो। कस्तो भएर गएको थिएँ गाइजहरू, कस्तो भएर आएँ म त। पुरै गोलो खुट्टा।
Hi guys, it's me Puja Thapa.
गाइजहरू, म त फेरि यस्तो भएँ। कति राम्रो हो, यति राम्रो हुन पाइन्छ। सिकाउनु नि त स्टेप। ऊ मेरो शेर्पा, ओ शेर्पा। है साथीहरू, हामी यो हिमालयन होटलबाट अब हामी हाम्रो घरतर्फ लागेका छौँ। के भन्नुहुन्छ यत्रो के अरे
8 दिनको सफर।
8 दिनको सफर त नभन्नु, 4 दिन, 4 दिन लाग्यो हिँडेर। 4 दिनको सफरमा 4 घन्टामा सकियो भनौँ, 4 घन्टा नि लागेन क्या।
वहाँबाट त 8 दिन हो नि घुमेर। भ्यू पोइन्ट गइएन नि त, त्यही भएर
भन्नु अब हजुरले अलि मिलाएर।
भ्यू पोइन्ट गइएन, तल तल तालको वरिपरि मात्र घुमियो। त्यसले गर्दाखेरि 4 घन्टामा मात्र भ्याइयो।
यत्रो दिनको सफरमा बल्ल
भ्यू पोइन्ट गएको भए दिनभरि नै।
यत्रो 4 दिनको दुःख सुनाउनु भनेको हजुरले त।
8 दिनको, 4 दिनको त होइन, दुबईबाट आउँदा जाँदा 8 दिनको सफर, जम्मा 4 दिनमा टुङ्गियो।
ए अँ होइन, अब जाँदा आउँदा अँ
हिमालय कस्तो लागिरहेछ भनेको त आउन नपाए जस्तो, आउन नपाई गए जस्तो लागिरहेछ।
सही हो, सही हो। हामी आएर हिजो सुत्यौँ नि होइन, त्यसपछि बिहान उठ्ने बित्तिकै रेडी भयौँ, गयो भएर हिँड्यो हामीलाई 12 बजीतिर। त्यही हो साथीहरू, यत्रो सफरमा लास्टमा त्यही 4 घन्टाको लागि यत्रो दुःख। ल let's go.
यो नै घोडा,
बिचरा हेर्नु त साथीहरू,
यो घोडा टोली रहेछ। खच्चर टोली अघि नै गयो माथि।
यो घोडा टोली, त्यो अगाडिको खच्चर टोली।
ऊ अगाडिको त्यो एउटा छ नि त्यो घन्टी, त्यो खच्चर।
हजुर रोकेर अघि हिँड्यो भने हिँड्छ। कहाँदेखि आउनुभयो?
तल पलाम।
ए, यो सब घोडा टोली हो।
बा हामी यत्तिकै हिँड्न सक्दैनौँ गाई। चाहिँ अब तल पुग्ने हो, त्यहाँ पुगिसकेन हामी साथीहरू। ऊ वहाँ पुग्ने हो गाइजहरू हामी। म दुईवटा डाँडा काटेर, ओहो यो हावाले त उडाउँछ नि त। यसरी हावाले हान्दा मान्छे त उड्छ। अरे हामी जस्तो मान्छे स्पेसली हुत्ताइदिएर मलाई खुट्टा काम्यो बरु मलाई उकालो चढाऊ, तर ओह्रालो नचढाऊ। रोहनहरू त उहाँ पुगिसक्यो देख्नु ल जाउँ। भ्लगमा थियो नि एउटा राजा भन्ने, टाउकोमा मुकुट लाउँछ भनेर। यही हो राजा यहाँको खच्चडहरूमा है तरिका बिचरा। अब हामी यत्रो 4 दिन जुन बाटो हिँडेको थियौँ त्यही बाटो फर्किँदैछौँ साथीहरू। गाइजहरू हिजो हामी यही ठाउँमा थियौँ, चिया खाएको थियौँ। आज फेरि यही ठाउँमा आएका छौँ नास्ता खान।
घर आफैले भन्नुहुन्छ अनि अब
कति सजिलो थियो त्यो बाटो यार। अब पोखराको बाटो त झन् डेन्जर छ।
तपाईँ आफै भन्नुहुन्छ पोखराबाट जास् भनेर।
हाई साथीहरू, अब झन् केही देखेन गाइजहरू। ओ अगाडि केही देखेन। ए भिडियो बनाउनु नमिल्ने रहेछ एकछिन। गाइजहरू म यतिको बोल्छु, मलाई आफ्नो फेस देखाएर त बोल्नै सकेन। गाइजहरू हामीहरू फोक्सुन्डोबाट आइसकेका छौँ, राति भइसकेको छ। हामी चाहिँ अघि नै पुग्थ्यौँ, तर कुर्दा यताउति गर्दा हामी 1.5 घन्टा जति ढिलो भयो, त्यही भएर चाहिँ यस्तो अँध्यारो भइसकेको छ। त्यही नै हो हामी आउँदा त्यस्तो अँध्यारो भयो भने पछाडि झन् कति अँध्यारो भयो होला। हामी छेक्पा जान लागेको, हिजो हामी जुन होटलमा बसेको थियौँ त्यही होटलमा जान लागेको। बत्ती बाल्नु त मैले के दिएन अगाडि, त्यही नै हो। यो वाला पार्ट देखाउनु मलाई चाहिँ त्यही भएर देखाएको। ल राखेँ है त, अब अगाडि बत्ती बाल्नुपर्छ। मेरो भ्लगहरू कन्टिन्यू हेरिदिनु होला सबै। ल
रोशन सर
गाइजहरू, हामी फाइनली हाम्रो डेस्टिनेसनमा पुग्यौँ।
त्यहाँ सोध्नु न जुम।
हामी हिजो बसेको होटल। र साथीहरू फाइनली हामी जहाँ खाना खाएको थियौँ भिडियो बनाएको थियौँ त्यही आयौँ। ल चट्ट लाएर यिनीहरू चाहिँ यत्रो ब्याग बोकेर आए, मान्नै पर्छ। यहाँ आयौँ। ल खै हजुरको ब्याग देखाइदिन्छु। उहाँहरूले यत्रो ब्याग बोकेर आउनुभयो। हामी यस्तो खाली हात हिँड्दा त यस्तो मरे खाऊँ। केटाहरूको जिग्रालाई चाहिँ मान्नै पर्छ है। ओहो, मैले अहिले आउँदा किन भ्लग नबनाएको भन्दा साथीहरू, आएको गएको भ्लग बनायो भने त मेरो त 10वटा हुन्छ, त्यही भएर नबनाएको। ल त्यही हो। ल ल लाउनु, धन्यवाद तपाईँलाई।
ओहो पौस त गर्नु।
हजुर हामीले यहाँबाट इन्ट्री गरेको थियौँ, हजुर देख्न सक्नुहुन्छ हाम्रो मेरो सुरुको भ्लगमा।
10जना 4 जना आए, 6 जना आउँदै
अहिले चाहिँ हामी चेकआउट गर्दै जाँदैछौँ, फोक्सुन्डोबाट चेकआउट भएर जाँदैछौँ।
तिमीले गयो
उहाँहरूलाई प्रुभ भयो कि हामी जिउँदै फर्कियौँ,
हामी राम्रोसँग आइपुग्यो।
we did it भनेर प्रमाण दियौँ। अब हामी गयौँ, गएको होइन साथी, पानी आऊँ। यो हाम्रो अगाडिको चक्का चाहिँ रुकिन एकदम गाह्रो छ साथीहरू, यो चक्काले रुकाउन एकदम गाह्रो
म गएको 8जना गुरु।
हो।
Hi guys, finally we did it.
How do you feel from this trip?
दाइ मलाई लैजानु न 8 दिन गाडीमा।
ओए लास्टमा बसेर जाऊँ न माथि, छत नभए पनि त्यो गाडीको वाला
ए यो यिनीहरूको गाडी हो।
छतमा बसेर जाऊँ न, बरु 100-100 रुपियाँ दिउँ। गाइस हामीलाई लगेर गइहाले
गइहाल्यो होइन? यति छिटो आए पार त माथि चढ्न हुन्थ्यो,
गइहाले। आछि
छिटो पुगिन्थ्यो नि।
हत्तेरिका यार।
भयो।
ल गाइजहरू फाइनल्ली आइयो, दुनै आइयो खायो बा गाइजहरू। ल खाचाङ खुचुङ गरेर आयो भर्खर त राम्रो भएर आउँछ नि। किन चारजना मात्रै भन्नुहुन्छ होला, अरू यसरी आउँथ्यो नि, त्यही भएर हामी छिटो आएको। देखेको होइन, त्यस्तो होइन। हाम्रो बाइक बिग्रेको थियो, त्यो हजुरले फर्स्ट भ्लगमा देख्नुभयो होला। रोहनको बाइक त हुक्का खाएको थियो, धुला धुला अरे धुलो उडाएको थियो, त्यही भएर चाहिँ हामी छिटो आएको बाइक बनाउनलाई। त्यही हो साथीहरू। यहाँ चर्को टक्क पिरो खानु नपाएर मेरो मुख मरिसक्यो।
के हो र यो फुल पनि हल्लिन्छ है?
जाने बित्तिकै अब चटपट जे भए पनि खाइन्छ। ल म चाहिँ आएको गएको त्यस्तो भिडियो बनाएन, किनभने गइसकेर बनाइसक्यो, त्यो एउटै के देखाउने। बिहान हिजो सुत्यो, बिहान नास्ता चाउचा खायो आइयो। अब पनि म यो भ्लगै इन गरिदिन्छु। ल आइयो हेलिकप्टर उडेको ठाउँमा। ल यति भन्दै मेरो यो फोक्सुन्डोको 6 दिनको हो कि 5 दिन, आजसँग त 6 दिन होला यार, 6 दिनको ट्रिप समाप्त भएको छ।
एयरप्लेन हो कि हेलिकप्टर होइन, पैसा
अनि मेरो त्यही नै हो, यदि लास्टसम्म हेरिदिनु भएको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, कमेन्ट छोडिदिनु होला। अब चाहिँ म एकदम एक्टिभ हुन्छु,
लाइक कमेन्ट एन्ड सब्सक्राइब।
त्यही गरिदिनु होला। ओके गाइज, खला पर्यो, खुट्टा त भ्याइयो। ल बाई बाई गाइज, ल बाई भन्नु, बाई।
त्यसो न
ए
ट्र्याक्टर बल्ल गइरहेको
एक्सपिरियन्स त भन्न पर्यो नि। हाम्रो यो 10 दिनको टुरमा 1 घन्टा घुमेर आइयो त फोक्सुन्डोको वरिपरि, भ्यू पोइन्ट नि गइएन, त्यति हो। त्यो ट्र्याकिङ ट्र्याकिङ ट्र्याकिङ, त्यो खोला नाला झर्ना हेऱ्यो, भिर हेऱ्यो, त्यही हो साथीहरू। रमाइलो भयो फर्स्ट टाइम यस्तो ट्र्याकिङ। कति भारी हो यार यो रोशन सरको मोबाइल, हातै गलिसक्यो। ल बाई गाइज।
हेर्दैछ नि तिम्रो अन्त।
अनि हाम्रो खर्च चाहिँ म अब पोखराकै भ्लगमा भन्छु, किनभने अझैसम्म हाम्रो खर्च अझै उठिरह, त्यही भएर। सो या बाई। के भन्नुहुन्छ, के भन्नुहुन्छ?
वाइस।
होला के अरे, बाई।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
हेर्नु न, हामी त स्विमिङ खेल्न लाग्यौँ यहाँ।
स्टार्ट गरौँ।
बा, हामी घर आउँदैछौँ स्विमिङ खेलेर। ओइ, कति गहिरो हो।
जाऊ जाऊ जाऊ।
हेर्नु न साथीहरू। ए बा। छि। ल आयो हिमाल।
के भयो के?
हामी नि यता यताबाट आएको।
झन् यस्तो यता हिलो देखेर यो सानो होला भनेर।
बा, कति धेरै निस्केर देखेन कि खुट्टाको नि उठ्दैन। मेरो भ्लग चाहिँ फेरि सुरु भयो, मैले thank you भने हो। अब यो त्यहीमै कनेक्ट गरिदिन्छु म। स्विमिङ हान्ने साथीहरू, एडभेन्चर। जुत्ता पनि भयो, छोड्छु।
जुत्ता त त्यो खुट्टाले नि छैन हो कि यस्तरी।
ए, खै नि चढ्नु त, खुट्टाले नि चढ्नु त।
अघि नै गइसक्यो।
जुत्ता त के हो यस्तो? के हो यस्तो?
बाइक केही त भएन।
रुको जरा, सबर करो।
ल साथीहरू, हामी टुरबाट आएर कपडा धुँदै।
ट्रेकिङबाट भन न, यस्तो टुरबाट हो र ट्रेकिङबाट भन न।
अब ट्रेकिङबाट यहाँ कपडा धुँदै आउनु साथीहरू, त्यही नै हो रमाइलो, पछिको रियालिटी यही हो। ल।
नुहाउन मन लागिसक्यो हरि।
गाइजहरू, ल हाम्रो कपडा सबै धोएर सकियो। ए, थोरै देखियो होला। खै म आफै सकियो भाइ नधोइकन कपडा। म त केही धोए जस्तै लागेन। सबै यो दुई ताल धोइदिएँ भाइ। Thank you, thank you ब्रदर्सहरूलाई। आफ्नै भाषा आफ्नै उसमा। गाइजहरू हेर्नु न, दिल ए उमेर 55, दिल बचपनलाई हेर्नु न। बन्दुक बनाउनु लानुभयो अरे, हेरौँ है ल कस्तो बन्दुक बनाउनुहुन्छ। यहाँ उता मिटिङ बस्ने हो, ढिलो भयो भन्नुभयो। यहाँ हेर तिमीहरूको दाइ यहाँ खेलिरह त्यहाँ बन्दुक बनाउँदै हुनुहुन्छ अरे। हेरौँ है त कस्तो बन्दुक बन्छ रोहनको। ल अहिले देखाउँछु म। गाइजहरू, यो बन्दुक रे। च्या।
गोली लाग्छ त्यस्तोबाट।
यस्तोबाट गोली लाग्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यार, बन्दुक हो कि कसले लेरका गु छोडेको? त्यो फेरि के हो? गोली जस्तो लाग्यो।
तिमीले भन्यो।
गोली रे।
उठाएर हानु।
उठ्दैन यो बन्दुक, उठ्दैन यो। गुगल।
यता त ठुलो लाग्छ।
आँसु आयो, बुझ्छ त के होला। छ्या।
गणेश भगवान् भयो।
गणेश भगवान् भनेर अब।
भनेको अहिले त बिर्सेँ।
पहिला उठ्थ्यो हजुरको बन्दुक।
ले पहिला बनाउँदा उठ्थ्यो हजुरको बन्दुक। मेवा जस्तो भयो।
साँप गराइन्छ कोब्रा। नडराउ।
त भाइहरूलाई म छिट्टै आउँछु, कपडा लिएर आउँछु, तिमीहरू जाऊ मिटिङमा।
एनाकोन्डा भयो क्या।
मोरो त्यत बाट चाहिँ उसको चाहिँ शरीर फेरिरहेको छ, उहाँ कछुवा बन्नुभएको छ। तर कछुवामा चाहिँ मलाई केही न केही छुट लगाइरहेको छ, केही न केही छुट्यो जस्तो।
नर गराउँदैछु।
के छुट्यो होला भन्नु त?
त्यो खोप्रा गराउनु के यहाँ खोप्रा गराउनु लगाएको देखेको छैन।
अँ खोप्रा, त्यो खोप्रा होइन, खोप्रामा त यसो टकटक हुनपर्छ नि।
अब यसमा गराउनु कि त्यो
यत्रो कपडा धोएर त रोहन त पागल हुनुभएछ। सानोमा खोलामा यस्तै गराउनुहुन्थ्यो अरे पहिला, त्यही याद आयो अरे। कछुवाको सुरक्षा कवच आयो रे। त्यो उहाँले भनेको मैले रेकर्डै गरेन। यस्तो सुरक्षा कवचमाथि यसो ककर ककर हुन्छ के,
नर न त्यो गराउनु भयो कि
यत्तिकै राखेपछि अर्को कछुवा आएर फेरि यसलाई लाइन हान्ला। बरै बल्ल भयो। कछुवाको मुख चुच्चो हुन्छ अरे, हयो निकालेपछि झन् रियल देखिन्छ नि।
न।
यो निकालेपछि रियल देख्छ के। केटा हो केटी हो त यो? केटा हो केटी हो? यहाँ चर्केछ यहाँ।